हाई, नमस्ते एभ्रिवान। आज म तपाईहरुलाई सिमी स्टोभको बारे बताउन गइरहेको छु। सिमी स्टोभ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र यो सिमी स्टोभ चाहिँ एकदमै एफोर्डेबल र एकदमै कम्फोर्टेबल स्टोभ हो, पोर्टेबल स्टोभ हो। र यो सिमी स्टोभ चाहिँ कस्तो छ भन्दाखेरि बिना ग्यास, बिना इलेक्ट्रिक र बिना तेल चल्न सक्ने एउटा पोर्टेबल स्टोभ हो। तपाईहरुले युज गर्दाखेरि इलेक्ट्रिकको पनि आवश्यकता पर्दैन र तपाईहरुलाई ग्यासको पनि आवश्यकता पर्दैन र तेलको पनि आवश्यकता पर्दैन र तपाईले यो चाहिँ एकदमै राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ। तपाईले घरमा र विशेष गरी यो स्टुडेन्टहरूको लागि एकदमै युजफुल रहेको छ र यो चाहिँ ट्राभलरहरूको लागि, भ्लगरहरूको लागि पनि एकदमै उपयुक्त छ। यहाँनिर म तपाईलाई देखाउँछु यो कसरी युज गर्ने भनेर। यहाँ देख्न सक्नुहुन्छ यसको यो छ है। यसलाई हामीले यहाँनिर यसको लगाउने ठाउँ छ, यसलाई हामीले चट्ट यसरी लगाएर यसरी टाइट गर्न सकिन्छ। सो यसरी टाइट गरिसकेपछि यसलाई हामीले यसरी ओपन गरेर हामीले जत्रो पनि यसलाई आवश्यकता अनुसार ओपन गर्न सकिन्छ। र हामीले यसमा एउटा यो पाउँछौँ है, यसलाई हामीले यहाँनिर यसरी इन्सर्ट गर्नुपर्छ। यसरी इन्सर्ट गरिसकेपछि यसलाई देख्न सक्नुहुन्छ आवश्यकता अनुसार हामीले ठुलो सानो बनाउन सकिन्छ। र यहाँनिर हामीले यो लगाइसकेपछि हामीले एउटा यो खालको यहाँनिर यो बिर्को पाउँछौँ, हामी यसलाई आवश्यकता अनुसार यसरी छोप्छौँ। र अर्को पनि हाम्रो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो एक खालको भयो भने हाम्रो जस्तै ग्यासमा तपाईहरुले ग्यास चुल्हा देख्नुभएको होला, ग्यास चुल्हामा ठुलो सानो हुन्छ हैन, आगो ठुलो चाहिने र सानो चाहिने जुन खालको ठुलो सानो, एउटा ठुलो एउटा सानो हुन्छ, त्यस्तै नै रहेको छ यो पनि। र यो तपाईलाई चाहियो भने यो युज गर्न सक्नुहुन्छ र यो चाहियो भने तपाईले यो युज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। सो यहाँनिर छ। अब हामी यसलाई यसरी युज गर्छौँ। यसरी युज गरिसकेपछि हामीसँग अर्को यहाँनिर छ। सो यसलाई हामीले आवश्यकता अनुसार ठुलो सानो बनाउन सकिन्छ। यसरी मैले चाहिँ यसलाई चाहिएको जत्रो बनाएर यसलाई टक्क मिलाइदिएँ। सो यहाँ देख्न सक्नुहुन्छ यो एकदमै मिलिसकेको छ। र अर्को पनि छ, यहाँ देख्न सक्नुहुन्छ, यसलाई पनि आवश्यकता अनुसार ठुलो सानो बनाउने। त्यसपछि हामीले यो लगाउने है। यो लगाइसकेपछि हामीले यसलाई फेरि माथिबाट युज गर्ने। माथिबाट युज गरिसकेपछि हामीले फेरि यसलाई युज गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार हामीले यसरी ठुलो सानो बनाउन सकिन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मैले चट्ट सेटअप गरिसकेँ, देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो जेल चाहिँ एउटा इन्धन हो है। र यो जेल हामीले चाहिँ यहाँ लगाएर आगो बाल्न सकिन्छ। र यो एउटा बट्टा जेलले चाहिँ तपाईहरुले 12 घन्टासम्म यसमा आगो बाल्न सक्नुहुन्छ। र तपाईलाई यो एउटा बट्टाले 12 घन्टा पुग्छ भनेपछि तपाईलाई एक महिनामा कम्तीमा पनि 10 बट्टाले सजिलैसँग पुग्न सक्छ। त्यसैले गर्दाखेरि यो एकदमै सजिलो रहेको छ। यसलाई हामीले यहाँनिर यसरी युज गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई मैले यहाँनिर युज गरेँ। सो मैले यहाँ जेल लगाइसकेँ। जेल लगाइसकेपछि यसलाई हामीले के गर्न सक्छौँ, यसरी छोप्नुपर्ने हुन्छ। सो यहाँनिर मैले यसलाई आगो जलाएँ। सो यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले आगो जलिरहेको छ। सो अब तपाईँले यहाँ माथि पानी तताउँदा पनि, खाना पकाउँदा पनि, जे गर्दा पनि एकदमै राम्रो तरिकाले पाक्नेछ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो युज गर्न सकिन्छ। र अब यसलाई हामीले मार्नु पर्यो भने चाहिँ सजिलैसँग हामीले यसले के गर्न सक्छौँ, छोपेर मार्न सक्छौँ। यसरी हामीले छोप्यो भने यो चाहिँ मर्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मरिसकेको छ यो चाहिँ। यसरी हामीले चाहिँ युज गर्न सकिन्छ। र यो कम्पनी चाहिँ इन्डियामा छ, इन्डियाको न्यू दिल्लीमा छ र इन्डियामा चाहिँ अहिले यो एकदमै फेमस रहेको छ। इन्डियामा यो सिमी स्टोभ चाहिँ एकदमै धेरै चलिरहेको छ। र त्यस्तै गरेर इन्डियादेखि बङ्गलादेशमा पनि अहिले यो एकदमै चलिरहेको छ र श्रीलङ्कामा पनि एकदमै चलिरहेको छ र इन्डियादेखि श्रीलङ्कामा पनि एकदमै धेरै सप्लाई भइरहेको छ र बङ्गलादेशमा पनि एकदमै धेरै सप्लाई भइरहेको छ। र तपाईँले यसलाई किनेर पर्सनल्ली युज गर्नुको साटो तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने पनि यो कम्पनीले चाहिँ नेपालमा एउटा एकदमै विश्वासिलो डिस्ट्रिब्युटर र इम्पोर्टर चाहिँ खोजिरहेको छ। र तपाईँ यो कम्पनीको डिस्ट्रिब्युटर बनेर काम गर्न चाहनुहुन्छ, यसमा बिजनेस गर्न चाहनुहुन्छ भने पनि तपाईँको लागि एकदमै राम्रो अवसर छ। र यदि तपाईँले यो प्रडक्टलाई किन्न चाहनुहुन्छ र तपाईँ यदि डिस्ट्रिब्युटर बनेर तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईले स्क्रिनमा देखाइएको इमेलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि यसको कन्ट्याक्टहरू मैले छोडेको छु, तपाईले त्यहाँबाट सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ यो कम्पनीको वेबसाइट www.simistove.in मा गएर पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र अझ बढी बुझ्न सक्नुहुन्छ। र यो कम्पनीले नेपालमा एकदमै राम्रो डिस्ट्रिब्युटरहरू चाहिँ खोजिरहेको छ। सो तपाईँ डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने तपाईले यो कम्पनीलाई सम्पर्क गरेर तपाईँ डिस्ट्रिब्युटरको रूपमा मजाले काम गर्न सक्नुहुन्छ र आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ। र यो सिमी स्टोभ मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै कम्फोर्टेबल र जता पनि क्यारी गरेर लान पनि सकिने। हामी कतै ट्राभल गर्दाखेरि पनि हामीलाई यो चाहिँ आवश्यकता पर्छ र विशेष गरी स्टुडेन्टको लागि यो चाहिँ एकदमै धेरै आवश्यकता छ। सो तपाईहरूले यसलाई मजाले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। Thank you.